रवि लामिछानेलाई जति फसाउने कोसिस गरे पनि अन्तर्राष्ट्रिय अदालतसम्म मुद्दा पुग्ने जिकिर। रवि लामिछाने निर्दोष भएको भनाई। बालेन शाहले बोलाएको बैठक एकाएक किन गरे त स्थगित, कारण यस्तो। कोइलाली कारागारमा व्यापारीको मृत्यु प्रकरणले डडेलधुरामा तनाव। प्रधानमन्त्री समक्ष सुझाव प्रतिवेदन हस्तान्तरण। विज्ञान प्रविधिमा आधारित उद्यमशीलता आवश्यकता भएको जिकिर। निजामती विधेयक असार 14 गतेसम्मको सम्भावित कार्यसूचीमा परेन। भिजिट भिसाको विषय कुनै दल र नेताप्रति लक्षित छैन। मनिष झा। 157 वर्ष पुरानो सिँचाइ योजना बन्दैछ पक्की नहर। भूषण पाठकलाई पक्राउ गर्नुपर्ने कि नपर्ने, प्रहरी के भन्छ, कानुन बमोजिम गर्छौं। दुर्गा परसाईको भिडियो खिचेको दाहाललाई 5000 रुपियाँ धरोटीमा छान्न अदालतको आदेश। महानगर यातायातलाई सक्कलीको चेतावनी, नाम र डिजाइन तत्काल हटाउनु नत्र नराम्रो हुनेछ। अनलाइन अपराध बढ्यो तर बालबालिकाको आवाज सुन्ने अवस्था अझै कमजोर। जनतामा देखिएको निराशाको जिम्मेवारी हामीले लिनुपर्छ, जनार्दन शर्माको भनाई। विद्यार्थीलाई कृषि सिकाउन ड्रागन फ्रुट खेती गराउँदै। संसदमा प्रस्तुत निजामती सेवा विधेयकप्रति एमाले निकट कर्मचारी संगठनको आपत्ति। तामाङ समुदायको संस्कृति संरक्षण गर्न टग्रुना र डम्फु हस्तान्तरण। मुख्य सचिवले कान फुक्दा कुलिङ पिरियड बारे प्रधानमन्त्री नेगेटिभ। वाम लोकतान्त्रिक आन्दोलनले नै देशका ठूला आन्दोलनहरू सफल भएको मन्त्री पाण्डेको जिक्र। इरानद्वारा इजरायलमा हाइपरसोनिक मिसाइल प्रहार, बिना शर्त आत्मसमर्पण गर्न ट्रम्पको चेतावनी लगायत इरानद्वारा इजरायलमा आक्रमण। बङ्कर बस्टर बम के हो जसले इरानी भूमिगत आणविक केन्द्र ध्वस्त पार्न सक्दछ? आफ्नै पतिलाई मारेपछि जुन फ्लाइटमा प्रेमीसँग भेट्दै 14 दिन लुकेर बसिन् सोनम। इजरायली सेनाको दावी, इरानका आणविक हतियार उत्पादन स्थलमा आक्रमण गरियो। इजरायलद्वारा इरान द्वन्द्वबाट विदेशमा फसेका नागरिकलाई घर फर्काउन सुरु। बालुवाटारमा प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाबीच भेटवार्ता। एमआरपी कार्यान्वयनमा देखिएको अन्यलताबारे नेपाल चेम्बरद्वारा सरकारलाई यस्तो चेतावनी र ध्यान आकर्षण। र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भन्यो, भिजिट भिसामा ठगिएका 2000 नेपाली सम्पर्कमा आए, अरू आउने क्रम जारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2000 भन्दा बढी भिजिट भिसा प्रकरणमा पीडित नेपाली आफूहरूको सम्पर्कमा आएको बताएको छ। जेठ 14 गते रासपाले भिजिट भिसा वा मानव तस्करीसँग सम्बन्धित प्रकरणका कारणले ठगिएका नेपालीहरूलाई सम्पर्कमा आउनलाई आह्वान गरेको थियो। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा बढी पीडितहरू नेपाली नागरिक सम्पर्कमा आउनुभयो। रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले भने त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धी प्रमाण लिएर पार्टी कार्यालयमा आउनुभयो। हामीले उहाँहरूलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोगमा लगायतको उजुरी दिन सुझाएका छौँ र यो राजनीतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै रासपाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आइराखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आदिवासी जनजाति आयोगले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको सुरु बिन्दुलाई ललितपुरको गोदावरी नगरपालिका 8 स्थित डुकुछापमा स्थानान्तरण गर्न सुझावसहितको अध्ययन प्रतिवेदन आज हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले सो प्रतिवेदन प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेका हुन्। प्रतिवेदनमा उक्त आयोजनाको हालको प्रवेश बिन्दु ललितपुर महानगरपालिका 21 को खोकनाको फुडोलमा कायम हुँदा आदिवासी नेवार समुदायको विस्थापनको जोखिम निम्त्याएको तथा स्थानीयवासीको मानव अधिकारको उल्लङ्घन भएको र बागमती नदी सफाई सुधार आयोजनाको कार्यान्वयन बारेमा संयुक्त राष्ट्र संघीय मानव अधिकार उच्च आयुक्तको कार्यालयमा अन्तर्गत कार्य र समूह विशेष एयरपोर्टको व्यक्त चासोको सम्बन्धमा नेपाल सरकारले पठाउनु पर्ने जवाबको कार्यमा सघाउन आयोगले सो प्रतिवेदन दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मानव अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखाले आयोगलाई सुझाव प्रतिवेदन दिन आग्रह गरेको थियो। प्रतिवेदनमा खोकना क्षेत्र नेवार समुदायको धार्मिक तथा सांस्कृतिक सम्पदा रहेकाले डुकुछापमा स्थानान्तरण गर्न उपयुक्त हुने उल्लेख गरिएको छ। साथै नेपाल सरकारले यस्ता आयोजनाहरू सञ्चालन गर्दा स्थानीय आदिवासी जनजाति समुदायसँग पूर्व सुसूचित स्वतन्त्र सहमति लिन सुझाव दिएको जनाइएको छ।
साथै संघीय निजामती सेवा विधेयक असार 14 गतेसम्मको कार्यसूचीमा परेको छैन। मंगलबारको प्रतिनिधि सभा बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको विधेयक छलफल र पारित गर्ने कार्यसूची थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको अवरोधपछि सभामुख देवराज घिमिरेले कार्यसूचीमा अगाडि बढाएनन्। उक्त विधेयक असार 14 गतेसम्मको क्यालेन्डरमा परेको छैन। सभामुख सचिवालयले जारी गरेको क्यालेन्डर अनुसार बिहिबारको बैठकमा नेपाल नागरिकता विधेयक सम्बन्धी राज्य व्यवस्था समितिको प्रतिवेदन पेश हुनेछ, जुन मंगलबारको कार्यसूचीमा थियो, तर सँगै रहेको निजामती विधेयक भने सम्भावित कार्यसूचीबाट हटाइएको छ। बिहिबार बजेट अन्तर्गत छलफल हुनेछ। असार 6 गते प्रत्युत्तर प्रश्न राखिएको छ। त्यस्तै 7, 8, 9 र 10 14 गते प्रतिनिधि सभाको बैठक बस्ने गरी सम्भावित क्यालेन्डर तय भएको हो। 10 गते विनियोजन विधेयक, 14 गते आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक निर्णयार्थ पारितको लागि प्रस्ताव राख्ने सम्भावित क्यालेन्डरमा उल्लेख गरिएको छ। 14 गते नै नागरिकता विधेयक पारितका लागि निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख छ, तर निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्था विवादले उक्त विधेयक भने धकेलिएको नेताहरूले बताएका छन्। निजामती कर्मचारीले अवकाश र राजीनामा दिए पनि संवैधानिक नियुक्तिका लागि 2 वर्ष पर्खनु पर्ने प्रावधान हटाउन कर्मचारीहरूले दबाब दिइरहेको बेला यसबारेमा सोमबार मन्त्री परिषदको बैठकमा समेत छलफल भएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले भिजिट भिसा प्रकरणको विषय कुनै दल र नेताप्रति लक्षित नभएको बताएको छ। सांसद सुमना श्रेष्ठको निर्देशनमा नक्कली उजुरी दिन लगाएको समाचार बाहिरिएपछि राजसपाले यस्तो स्पष्टीकरण दिएको हो। हामीले पटक पटक भनेका छौँ, हामी भिजिट भिसा र मानव तस्करीको संगठित अपराधको विरुद्धमा आन्दोलन गर्दैछौँ। यसमा विगत 18 वर्ष र 14 गृह मन्त्रीको सबैको छानबिन गरौँ भनेका छौँ। कार्यवाहक प्रवक्ता मनिष झाले एक्स ट्विटरमा पार्टीको धारणा सार्वजनिक गर्दै भनेका छन्, हाम्रो मुद्दा कोही एक दल र नेताप्रति लक्षित छैन, कोही एक व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास छैन, त्यो हाम्रो राजनीतिक प्राथमिकता पनि होइन, उनले बताएका छन्। भिजिट भिसाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो संगठित अपराध विकराल समस्या भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको ठहर भएको छ। यसमा समाधानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सदन संगठन र समाज मार्फत यो समस्याको निराकरण र संलग्नहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग राखेर सबैजनालाई जानकारी नै छ। पार्टीले बुधबार दिउँसो जारी गरेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा गत जेठ 14 गते राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणमा कारणले ठगिएको कोही हुनुहुन्छ भने कृपया प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेर अभियान चलाएको थियो भन्दै त्यो क्रममा भर्चुअल र फिजिकली माध्यमबाट 2000 भन्दा धेरै पीडितहरू नेपाली नागरिक सम्पर्कमा आएको राजसपाले जनाएको छ। त्यसमध्ये केहीले आफ्नो दुःखको कथा ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालय आउनुभयो। हामीले उहाँहरूलाई सम्बन्धित निकायमा संवैधानिक नियोगमा लगायत उजुरी दिन सुझाएका हौं। यो हाम्रो राजनीतिक दलहरूले गर्ने स्वाभाविक व्यापार र नियमित अभ्यास हो, राजसपाले जनाएको छ। राजसपा केन्द्रीय सदस्य तथा सांसद सुमना श्रेष्ठको निर्देशन भनेर उल्लेख गर्दै नक्कली उजुरी दिन लगाएको भन्ने समाचारले पार्टीको ध्यान आकर्षण गराएको छ। विज्ञप्तिमा भनिएको छ, राजसपाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। सांसद श्रेष्ठले निर्देशन दिएको भनेर आएको गलत समाचार छ। यस प्रकारको व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रोत्साहन गर्दैन। तथापि पार्टीमा आबद्ध कोही व्यक्ति भए नभएको बारे सत्य तथ्य पत्ता लगाउन प्राडा चन्दा कार्की भण्डारीको संयोजकत्वमा बनेको समितिमा वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे तथा पूर्व लव विष्ट सदस्य रहनु भएको जनाइएको छ। साथै हामीले पटक पटक भनेका छौँ, हामीले भिजिट भिसा र मानव तस्करीको संगठित अपराधको विरुद्धमा आन्दोलन गर्दैछौँ। यसको विगत 18 वर्षदेखि 14 गृहमन्त्री सबैको छानबिन गरौँ भनेका छौँ। हाम्रो मुद्दा कोही एक दल र नेताप्रति लक्षित छैन, कोही एक व्यक्तिप्रति पछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास होइन, उनले दावी गरेका छन्। यस्तै शुक्रबार इजरायलले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित स्थानमा आक्रमण गर्यो। त्यति बेलादेखि दुई देशबीच द्वन्द्व चलिराखेको छ। गैर नाफामुखी संस्था HRNNले दुई देशबीच बम विस्फोट सुरु भएदेखि नै हताहतको तथ्याङ्क राख्दै आइराखेको छ। HNRले उपलब्ध गराएको तथ्याङ्क अनुसार इजरायली आक्रमणका कारणले इरानमा 452 जनाको मृत्यु भएको छ भने 646 जना घाइते भएका छन्। यसैबीच इजरायली अधिकारीका अनुसार शुक्रबारदेखि इजरायलमा 24 जनाको मृत्यु भएको छ भने 800 भन्दा बढी घाइते भएका छन्। पत्रकार दिलभूषण पाठकलाई प्रहरीले पक्राउ गर्छ कि गर्दैन, पक्रिन मिल्छ कि मिल्दैन, समाजभित्रका अनेकौं घटनाक्रम र त्यससँग सम्बन्धित पात्रलाई समाचार बनाउँदै आएको नेपाली मिडिया यति बेला यो समाचारले तातिएको छ। पत्रकार पाठकमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेको आरोपमा पक्राउ पुर्जी जारी गरिएको छ। पत्रकारहरू कतिपय समूह र संस्थाले यो कामलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी लेपन लगाएका छन्। पत्रकारलाई सिधै प्रहरीले वा अदालत इजलासले होइन, प्रेस सम्बन्धी नियामक निकाय मार्फत सोधखोज गरिनुपर्छ भन्ने दावी र जिकिर रहँदै आएको छ। पाठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तथा परराष्ट्र मन्त्री डाक्टर आजुराणा देउवा राणाका छोरा जयवीरको नाम उल्लेख गर्दै नक्साल स्थित होटल हिल्टनमा साझेदारी रहेको कुरालाई युट्युब च्यानल मार्फत प्रसारण गरेका थिए। दुवै अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट व्यवसाय फैलाएको उनको दावी थियो। तर होटल हिल्टनको सञ्चालक संस्था शङ्कर ग्रुपले पाठकको दावीमाथि तत्काल खण्डन गरे। देउवा परिवारले यो विषयलाई मानहानि मुद्दाको रूपमा लियो। हिल्टन होटलमा जयवीरको कुनै किसिमको साझेदारी नभएको भनेर शङ्कर ग्रुपको विज्ञप्तिपछि पत्रकार दिलभूषणले कुनै प्रतिक्रिया दिन तथ्य प्रमाण बिनाको पत्रकारिता गरेको आरोप उनीमाथि लाग्यो। यो घटनाले देश विदेशमा जयवीर देउवा र उनको परिवार बदनाम भयो भन्ने देउवा परिवारको भनाइ छ। यस्तो कसुरमा कुनै कानुन आकर्षित हुन्छ भने खोजीको क्रममा विद्युतीय कारबार ऐन 2063 मार्फत मुद्दा अगाडि बढाएको जिकिर गरिएको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेताहरू लिएर बालुवाटार पुगेका छन्। बालुवाटारमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल भइरहेको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। छलफलमा कांग्रेसको तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, परराष्ट्र मन्त्री आजुराणा देउवा रहेका छन्। समसामयिक विषयमा छलफल भइरहेको जानकारी प्राप्त भएको छ। यसभन्दा पहिला तीन शीर्ष नेताबीच भेटवार्ता हुने तयारी गरिए पनि पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट भोलि मात्रै फर्किने भएपछि त्यो हिसाब किताब बने नमिलेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पार्टीमा देखिएको समस्याको समाधान गर्न नेतृत्व सक्षम भएको बताउनु भएको छ। एमाले जनसंगठन संयन्त्रको बैठकले आज यहाँ सम्बोधन गर्दै उहाँले एमालेमा केही समस्या भए पनि तिनलाई विधि विधानको माध्यमबाट समाधान गरिने बताउनुभयो। एमाले उपाध्यक्ष पौडेलले समकालीन राजनीतिक पार्टीमा एमाले कम आन्तरिक समस्या भएको पार्टी रहेको उहाँले बताउनु भएको छ। कतै पनि सग्लो पार्टी भेटिँदैन, धोइको मुला जस्तो गंगाजल जस्तो पार्टी भेटिँदैन उहाँले भन्नुभयो। तर एमाले कम आन्तरिक समस्या भएको पार्टी हो। जे जस्ता समस्या पार्टीमा देखिन्छन् तिनको समाधान दिन वर्तमान नेतृत्व सक्षम छ। उपाध्यक्ष पौडेलले पार्टीको विधान महाधिवेशन नजिकै गरेकाले त्यसको तयारीमा लाग्न निर्देशन दिनुभएको छ। डडेलधुराका एक व्यापारीको कैलाली कारागारमा मृत्यु भएको छ। भागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिसिंह पालीको कैलाली कारागारमा पक्राउ परेको 2 दिनमै मृत्यु भएको छ। पालीको मृत्यु शंकास्पद भएको भन्दै जिल्ला सदरमुकाम डडेलधुरामा स्थानीय आन्दोलित भएका छन्। मृतकको शरीरमा निलडाम र घाउ देखेपछि उनका आफन्तले प्रहरी हिरासतमा पालीको मृत्यु शंकास्पद भएको आरोप लगाएका छन्। मृतक पाली बैंकिङ कसुरमा गत 29 फागुनमा कैलाली जिल्ला अदालतले 10 दिन कैद र 2 लाख रुपियाँ जरिमाना तोकेर सोही सजाय कार्यान्वयन गर्न पालिका डडेलधुराको अमरगढी नगरपालिका 5 स्थित तुफान डाँडाबाट पक्राउ परेका थिए। केही दिनअघि पक्राउ परी कारागार चलान भएका पाली असार 2 गते राति बिमारी भएपछि अस्पतालमा पुर्याइएको र उपचारको क्रममा मृत्यु भएको दावी प्रहरीको छ। परिवारले पनि यसलाई सामान्य मृत्यु नभई पूर्व नियोजित हत्या भएको जानकारी दिएको छ। कारागार प्रशासनले सीसीटीभी फुटेज बिग्रिएको भन्दै नदेखाएपछि आफन्तको आशंका झनै बढेको छ। परिवारले निष्पक्ष छानबिन र दोषीलाई कडा कारवाही नभएसम्म शव नबुझ्ने अडान लिएको छ। दिनदेखि अस्पतालमै रहेको छ। उक्त घटनालाई र सदरमुकाम जिल्ला डडेलधुरा स्थानीय र व्यापारी आन्दोलित भएका छन्। स्थानीयले बुधबार दिनभर बाग बजार र राजमार्ग अवरुद्ध गरेका छन्। पालीको प्रहरीले नै हत्या गरेको आरोप लगाउँदै डडेलधुरा सदरमुकाम बजार र राजमार्ग बन्द गरिएको छ। घटनाको अनुसन्धान हुनुपर्ने माग गर्दै र राजमार्ग बन्द गरिएको उद्योग वाणिज्य डडेलधुराका उपाध्यक्ष दीपक महतोले जानकारी दिए। कारागारभित्र प्रहरीले कुटपिट गरी पालीको हत्या गरेको आरोप मृतकका आफन्तको छ। मृतकका आफन्त जगदीश रावलले भने कारागारभित्र यातना दिएको थियो। शरीर लिलडाम छ। घटनाको सत्यता अनुसन्धान हुनुपर्छ। मृतक पाली डडेलधुरा सदरमुकामका व्यापारी पनि हुन्। कैलाली प्रहरीले पालीलाई पक्राउ गर्नु अघि कञ्चनपुरको महेन्द्रनगरमा पनि 2 घण्टा हिरासतमा राखेको बताएको छ। यहाँ प्रहरीले उनीबाट रकम असुली गरेको आरोप पनि आफन्तले लगाएका छन्। उता प्रतिनिधि सभाको बजेट पारित गर्नका लागि असार 14 गतेसम्मका लागि नयाँ क्यालेन्डर तयार गरेको छ। बजेट पारित गर्ने गरी यससँगै तयार भएको क्यालेन्डर संसद अवरुद्ध भएर प्रभावित भएपछि संसद सचिवालयले नयाँ क्यालेन्डर बनाएको छ। जसअनुसार असार 10 गते प्रतिनिधि सभाबाट बजेटको मूल विधेयक विनियोजन विधेयक पारित गर्ने तालिका उल्लेख छ। क्यालेन्डर अनुसार असार 14 गतेसम्म 11वटा बैठक बस्नेछ। क्यालेन्डरमा असार 10 गतेसम्म निरन्तर र त्यसपछि 14 गते बैठक बस्ने उल्लेख छ। यद्यपि राज्यसभाको सदन अवरोधका कारणले क्यालेन्डरमा भएअनुसार आजको बैठक बसेको छैन। 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर, 7 र 14 गते शनिबार पनि बैठक बस्ने क्यालेन्डरमा उल्लेख गरिएको छ। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक लगायत बजेटका अन्य विधेयक असार 14 गते पारित गर्ने प्रस्तावित कार्यतालिकामा उल्लेख छ। विधेयक पारित गर्नुअघि संसदमा छलफल र मन्त्रीहरूले जवाब दिने कार्यतालिका तय भएको छ। बजेटसँग सम्बन्धित विधेयक विनियोजन विधेयकको छलफलका लागि शनिबार समेत संसदमा बैठक राख्ने गरी नयाँ तालिका बनाएको छ। साउन 1 गतेदेखि कार्यान्वयनमा आउने बजेट सरकारले जेठ 15 गते संसदमा पेश गरेको थियो। सरकारले असार 15 गते शिक्षा विधेयक पारित गर्ने सहमति गरेको भए पनि 14 गतेसम्मको क्यालेन्डरमा परेको छैन। संसदको नयाँ कार्यतालिकामा असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको छ। प्रधानमन्त्रीले महिनामा एक दिन संसदमा सांसदहरूको प्रश्नको जवाब दिने प्रचलन रहेको छ।
काठमाडौँ महानगरपालिकाका निलम्बित नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले अन्तरिम आदेशको माग गर्दै दायर गरेको रिटमाथि उच्च अदालत पाटनमा सुनवाई सकिएको छ। न्यायाधीशहरू ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठ सम्मिलित इजलास नम्बर 9 मा पाण्डेले आफूलाई पदबाट निलम्बन गर्ने काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले निर्णय गरेको विरुद्धमा उच्च अदालतमा रिट दायर गराएर सुनवाई सकिएको छ। पाण्डेले काठमाडौँ महानगरपालिका प्रमुख उपप्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, महानगर प्रहरी बलका निमित्त प्रमुख विष्णु जोशी र नगर कार्यपालिका कार्यालयका विपक्षी बनाएर रिट दायर गरेका छन्। 2081 चैत्र 21 गते प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालयमा हाजिर हुन जाने क्रममा पाण्डे नेतृत्वको नगर प्रहरीले टोलीले अवरोध गरेको थियो। आफैले प्रहरी परिचालन गर्ने नगर प्रहरीको अवरोध गरेपछि गुरागाईले पाण्डेलाई कारबाही सहित निलम्बन गरिदिएका थिए। महानगरले उक्त घटनाबारे छानबिन गर्न प्रशासन प्रमुख ध्रुव काफ्लेको नेतृत्वमा जाँच समिति पनि बनाइसकेको छ। पुरानो बस पार्क स्थित काठमाडौँको भ्यू टावरको नक्सा पास विवादपछि 3 महिना बिदामा रहेका गुरागाई कमलादी स्थित कार्यालयमा हाजिर हुन आउँदा मेयर बालेन्द्र शाहले पाण्डे नेतृत्वको नगर प्रहरी उतारेका थिए। त्यस्तै इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीले आफूहरू आत्मसमर्पण गर्ने देशमा नपर्ने चेतावनी दिएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्दै नेता खामेनीले इरान कहिल्यै कुनै हालतमा आत्मसमर्पण नगर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न आह्वान गरेको भोलिपल्ट खामेनीले कडा प्रतिक्रिया दिएका छन्। अमेरिकीहरूले बुझ्नुपर्छ कि इरान आत्मसमर्पण गर्ने राष्ट्र होइन। अमेरिकाको कुनै पनि प्रकारको सैन्य हस्तक्षेपले निसन्देह अपूरणीय क्षति निम्त्याउनेछ, उनले भने। गत हप्ता इजरायलले इरान विरुद्ध सैन्य आक्रमण सुरु गरेपछि खामेनीको यो दोस्रो सार्वजनिक टिप्पणी हो। उनले थपे, इरान यहाँका जनता र इतिहासले चिनेको बुद्धिजीवीहरूले कहिले पनि यस राष्ट्रलाई धम्कीको भाषा बोल्दैनन्, किनभने इरानीहरू आत्मसमर्पण गर्ने होइनन्। अमेरिकी राष्ट्रपति ट्रम्पले मंगलबार एक सामाजिक सञ्जाल मार्फत खामेनीलाई आत्मसमर्पण गर्न दबाब दिएका थिए। त्यसको जवाबस्वरूप इरानी नेतृत्वको आफूले राष्ट्रको स्वाभिमानको पक्षमा उभिएको स्पष्ट संकेत दिएको छ। खामेनीले सम्बोधन प्रत्यक्ष प्रसारण नभई सरकारी प्रस्तुता मार्फत वाचन गरिएको थियो।